हो साथीहरू, अब अमेरिका जाने डिभी भर्न हामीले साइबर गइराख्नु पर्दैन, पैसा खर्च गरिराख्नु पर्दैन। तपाईँ केवल आफ्नो मोबाइलबाट, कुनै पनि एन्ड्रोइड मोबाइलबाट अमेरिका जाने डिभी भर्न सक्नुहुनेछ, सजिलै फोटो खिच्न सक्नुहुनेछ र फोटो मिलाउन सक्नुहुनेछ। म त्यसको प्रोसेस डिटेलमा देखाउन गइरहेको छु। यो मोबाइल हो, मोबाइलको स्क्रिन हो। अब हामीले यसमा कुनै पनि एउटा ब्राउजरमा जान्छौँ। म युसी ब्राउजरमा जाँदैछु। युसी ब्राउजरमा गएर तपाईँ माथि गुगलमा गएर हान्नुहोस् इडिबी लटरी। यी मैले हानिराखेको रहेछु, इडिबी लटरी हान्नुहोस्। जुन पेज खुल्छ सबैभन्दा माथिको पेजमा हेर्नुहोस्, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लटरी, त्यो लिङ्कमा क्लिक गर्नुहोस्। त्यो लिङ्कमा क्लिक गरे पछाडि स्क्रोल डाउन गर्नुहोस्, अलि तल देख्नुहुनेछ तपाईँले बिगिन इन्ट्री भन्ने देख्नुभयो ग्रिनमा। बिगिन इन्ट्रीमा जानुहोस्। त्यहाँ बिगिन इन्ट्रीमा गए पछाडि एउटा अथेन्टिकेसन कोड आउँछ, अलिक अप्ठ्यारो हुन्छ यो, त्यसै कारणले यसलाई हेर्नुहोस्। SC5UMS जस्तो लाग्यो मलाई, SC5UMS आयो। होइन भने फेरि अर्को माग्छ, दिन्छ, हो भने ठ्याक्कै खुल्छ। ल खुलिसक्यो भनेपछि हामीले सही हानेछौँ। अब तपाईँले फर्म भर्दै जानुहोस्। यसमा पहिले तपाईँको आफ्नो लास्ट नेम हान्नुहोस्। म मेरो लास्ट नेम हान्छु पहिले देखाउनको लागि, एक्जाम्पल देखाउनको लागि काफ्ले हाने। त्यहाँदेखि अलिक तल स्क्रोल डाउन गर्नुहोस्, फर्स्ट नेम भनेको छ मनोहर हाने। अब मिडल नेम भनेको छ, नो मिडल नेम, मेरो मिडल नेम छैन। अनि त्यहाँदेखि यहाँ जेन्डर भनेको छ, मेल भइहाल्यो। अलिकति स्क्रोल डाउन गर्नुहोस्, तल जानुहोस्। अब डेट अफ बर्थमा आएको जन्ममिति होइन, मन्थमा आएको पहिले मन्थ भनेको म नोभेम्बरमा जन्मेको। अब डे भनेको एक भइहाल्यो। अब इयर भन्यो, तपाईँको आफ्नो डेट अफ बर्थ इयर गर्नुहोस्, 19 सपोज 81 मैले हाने होइन। वेयर you were born, कहाँ जन्मिनु भयो तल हेर्नुहोस्। अब ठाउँको नाम हो यो, तपाईँको गाउँको नाम अथवा सहरको नाम मात्रै हो। म सङ्खुवासभाको आङ्लामा जन्मेको थिएँ, आङ्ला राखेँ मैले। अलिकति तल स्क्रोल डाउन गर्नुहोस्। अब कन्ट्री कुन देश हो, नेपाल खोज्नुहोस्, त्यहाँ नेपाल भन्ने ठाउँमा क्लिक गर्नुहोस्। ल नेपाल भनेर राखेँ, ओके। अब तल सार्दै जानुहोस्। तपाईँको देश डिभी भर्नको लागि इलिजिबल हो, हो यसमै हाल्ने हो सबैले त्यो होइन। अब choose a photo, photo choose गर्ने हो हामीले। अब फोटो चुज गर्नको लागि तपाईँले एउटा सफ्टवेयर तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् मोबाइलको लागि, बेस्ट सफ्टवेयर हो यो। यो फोटो रिसाइजर भन्ने देख्नुभयो, photo picture resizer, photo and picture resizer भन्ने यस्तो खालको लोगो छ, त्यसमा जानुहोस्। त्यसमा क्लिक गरे पछाडि तपाईँले सेलेक्ट अ फोटो, मोबाइलमा भएको फोटो छ भने select a photo, take a photo, यतिखेर पनि फोटो तपाईँले खिच्न सक्नुहुन्छ। टेक अ फोटोमा क्लिक गर्नु होला। अब मसित यहीँभित्र फोटो भएको भएर सेलेक्ट अ फोटोमा गएँ म। कुनै एउटा फोटो लिनु होला, सपोज म एउटा कुनै फोटो लिन्छु, मैले यसैबाट भएको ल यो एउटा फोटो लिएँ। यो फोटो चाहिँ साइज ठुलो छ, 1080 बाई 1920 छ, 568 केबी पनि छ। यो साइज मिल्दैन, हामीले साइज मिलाउनको लागि के गर्नुपर्छ, यो क्रोप भन्ने अप्सनमा जान्छौँ हामी। क्रोप अप्सनमा जाने बित्तिकै पिक्सेल साइज क्रोप भन्ने आयो तल देख्नुभयो, यसमा क्लिक गर्नु। त्यहाँ क्लिक गरे पछाडि मैले यहाँ मिलाइराखेको भएर 600 बाई 600 आयो। तपाईँले यसमा 600 बाई 600 लेख्नुपर्छ। यो जस्तै मैले यहाँ 600 लेखेको थिएन पहिले, अहिले मैले 600 लेखेँ, ओके गरिदिनुहोस्। ठ्याक्कै त्यही साइजको फोटो आयो। त्यहाँ क्रोप मिलाउनुहोस्, फोटो ठ्याक्कै मिलाउनुहोस् अनि कुम अलिकति बनाएर यो फोटो साइजको छैन भने जस्तो छैन, किनभने व्हाइट ब्याकग्राउन्ड चाहिन्छ, चस्मा लगाएको हुनु हुँदैन, अरू अरू छ त्यो रिक्वायरमेन्ट। व्हाइट ब्याकग्राउन्ड पछाडि हुनु पर्यो, चस्मा लगाएको हुनु भएन, क्याप लगाएको हुनु भएन, त्यति भए हुन्छ। सेभ गरिदिनुहोस् फोटो। फोटो सेभ केमा भयो, see in resize photo, resize फोटोमा ओरिजिनल फोटोमा सेभ भयो। माथि यो 600 बाई 600 180 केबीमा रिसाइज भइसक्यो। हामीले अब उसमा जान्छौँ, अहिलेको फर्ममा जान्छौँ हामी, फेरि सिधै फर्ममा गयो। अब चुज अ फोटो, हामीले फोटो चुज गर्छौँ। फाइल म्यानेजरमा गयौँ, भर्खरै मैले रिसाइज गरेको फोटो 600 बाई 600 रिसाइज गरेको फोटोमा गयौँ। त्यहाँदेखि मेलिङ एड्रेस माथिको अप्सनल हो परेन, तलको एड्रेस लाइनमा हान्नुहोस्। म ललितपुरको हो, ललितपुर लेखेँ मैले, ललितपुर। तल सार्नुहोस्, एड्रेस लाइन टु परेन। सिटी कहाँ हो, गाउँ सहर इमाडोल हो, इमाडोल राखेँ। तल आउनुहोस्, डिस्ट्रिक्ट कहाँ हो, ललितपुर डिस्ट्रिक्ट।
ललितपुर, तपाईँ पनि त्यही अनुसारले हाल्नुहोस्। पोस्टल कोड तपाईँले नेटबाट पनि खोज्न सक्नुहुन्छ, गुगलमा गएर ललितपुरको पोस्टल कोड कति अथवा तपाईँ कुन ठाउँको हुनुहुन्छ त्यसको पोस्टल कोड कति भनेर हेर्न पनि सक्नुहुन्छ, अथवा थाहा भएन भने तपाईँले नो पोस्टल कोड पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, कम्पलसरी होइन। सेलेक्ट अ कन्ट्री, तपाईँ कुन देशको हो, नेपाल हो त हामी सिधै नेपालमा जान्छौँ, अप्सन आउँछ त्यहाँ नेपाल भन्ने, नेपालमा गयौँ, ओके गरियो, नेपाल आयो। अनि country where you live today, अब तपाईँ अहिले कहाँ हुनुहुन्छ, म अहिले विदेशमा छु, तपाईँ नि अब तपाईँको विदेशमा भए जहाँ भए पनि त्यहीँ टिक लाउँदा हुन्छ। इनकेस तपाईँले लटरी पऱ्यो भने फेरि त्यो देशको पछि पुलिस रिपोर्ट माग्न सक्छ, त्यसै कारण तपाईँ नेपालै राखे पनि भइहाल्यो, केही फरक परेन। तर पछि अब डिभी परिहाल्यो भने चाहिँ फेरि अर्को पासपोर्ट बनाउनु पर्ने हुनसक्छ, मैले नेपालै राखिदिएँ, ल ठिक छ। फोन नम्बर अप्सनल आवश्यक छैन। अब इमेल एड्रेस, आफ्नो इमेल एड्रेस हाल्नु होला। मेरो काफ्ले दाई हो, kafledai@gmail.com। मेरो पेजको नाम पनि काफ्ले दाई नै छ, अब युट्युबको नाम पनि काफ्ले दाई छ। कन्फर्म गर्नुहोस्, त्यही कपी पेस्ट गरे पनि भयो, अथवा तपाईँले फेरि लेखिदिनु kafledai@gmail.com राखियो। तल स्क्रोल डाउन गर्नुहोस्। अब कति हो तपाईँको एजुकेसन लेख्नुहोस्, हाई स्कुल डिग्री हो कि प्लस टू हो कि युनिभर्सिटी डिग्री हो कि मास्टर डिग्री हो, त्यो अनुसारले हाल्नुहोस्। म मास्टर डिग्री हो, म मास्टर डिग्री राखेँ। त्यहाँदेखि स्क्रोल डाउन गर्नुहोस्। अनमेरिड हो कि मेरिड हो, अनमेरिड हो भने अनमेरिड राख्नुहोस्। अनमेरिड राख्यो भने सिद्धियो यो, अब हामीले भरिसक्यौँ। मेरिड हो भने चाहिँ तपाईँको वाइफको बच्चाहरूको पनि यसले माग्छ, कतिजना बच्चा हो त्यो अनुसारले माग्छ होइन। अनमेरिड राख्नुभयो भने यो आफै अटोमेटिक जिरो हुन्छ। अनि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरे पछाडि उसले एकचोटि भेरिफाई गर, चेक गर भनेर भन्छ। मिलेको छ भने, फोटो पनि मिलेको छ भने ओकेमा हुन्छ, अनि तपाईँको कन्फर्मेसन नम्बर आइहाल्छ होइन। ओके छैन, फोटो मिलेन भने फोटो मिलेन भन्छ, त्यो अनुसारको गर्नु होला। अनि तपाईँको कन्फर्मेसन नम्बर चाहिँ स्क्रिनसट गरेर राख्नु होला। हस् त।